सबैले छोटो बोल्छ भने लामो बोलेर लामो लामो लेखेर ल्याएँको थिएँ, छोटो बोल्छु। नेपाल एकीकृत पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालज्यू र नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालज्यू, एकीकृत समाजवादीका नेताहरू र सम्माननीय प्रधानमन्त्रीज्यू तथा अरू पत्रकार साथीहरू, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले आफ्नो स्थापना कालदेखि नै हालसम्म छोटो समयमा पनि नेपालको राजनीतिमा सकारात्मक र महत्त्वपूर्ण निर्णायक भूमिका निर्वाह गरेको छ। अहिले नेपालको संविधानको रक्षा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको सुदृढीकरण र यसै संविधान मार्फत मुलुकमा दिगो शान्ति, सुशासन, विकास तथा समृद्धि प्राप्त गर्न महत्त्वपूर्ण एजेन्डा हुन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका प्रति गहिरो प्रतिबद्धताका साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले कार्य गरिरहेको छ। भविष्यमा पनि यसको निरन्तरता रहनेछ भन्ने मैले विश्वास लिएको छु। नेपालको राजनीतिमा मुलुकमा शान्ति स्थापना गर्ने सवाल होस् वा संविधान निर्माण गर्ने सवाल होस्, माधवजीले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएका छन्। त्यसकारण चाहिँ नि माधवजीले नेपालको राजनीतिमा महत्त्वपूर्ण योगदान दिनुभएको कुरा सबैलाई थाहा छ, मैले भन्नुपर्ने रहँदैन। अन्तमा तपाईँहरूको महाधिवेशनको पूर्ण सफलताको कामना गर्दै पार्टीको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।